राजा ज्ञानेन्द्र शाह काठमाडौँ ओर्लिँदाखेरि हजारौँ लाखौँ सङ्ख्यामै मान्छेहरू बाहिर एयरपोर्ट गेटमा उहाँलाई स्वागत
राजाले फेरि इतिहास रच्ने ठाउँमा आउँछ। आजको यो भिडले गणतन्त्रका अहिलेका पात्रहरूलाई चाहिँ सक्यो। शेरचन्द ओलीहरूको राजा नआउलान्, तर शेरचन्द ओली चाहिँ गए। व्यवस्था रहने अवस्था रहेन।
अब 47 साल
जनताको त्यो माहौल गणतन्त्रको लागि सबैभन्दा ठुलो घातक प्रहार नै हो, यसलाई भनिन्छ घातक प्रहार।
न्यौपानेजी स्वागत छ।
हजुर नमस्कार।
अब आज 25 गते पोखराबाट करिब एक महिनाको बसाइपछि हिजो उहाँका समर्थकहरूलाई रात्रि भोज समेत दिएर पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ ओर्लिँदाखेरि एयरपोर्टमा डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका राप्रपाका नेताहरू, विक्रम पाण्डे लगायतका समर्थकहरूले स्वागतसहित तल ठुलो हजारौँ लाखौँ सङ्ख्यामै मान्छेहरू बाहिर एयरपोर्ट गेटमा उहाँलाई स्वागत गर्ने क्रममा उनी प्रहरीलाई पनि हम्मेमै परेको छ त्यहाँ व्यवस्थापन गर्नको लागि। राजा गाडीमा उभिएर फुलगुच्छा चाहिँ लिएर स्वागतलाई स्वीकारेको देखिएको छ। यो जनमानस वास्तवमा राजा बाहिरिएपछि अथवा लोकतान्त्रिक गणतन्त्र आइसकेपछिको एयरपोर्टमा भएको ठुलो एउटा स्वागत कार्यक्रम जस्तै मानिएको छ। के राजा यसरी आइपुग्नुभन्दा अगाडि यहाँका दलका नेता, प्रधानमन्त्री लगायतका विभिन्न प्रमुख नेताहरू पनि विभिन्न वक्तव्यबाजी गरेर आत्तिएको अवस्था पनि देखियौँ। राजाले जनताको मन साँच्चै नै जित्ने प्रयास राम्रै हिसाबमा अगाडि बढाए, के लाग्छ?
एकदम आजको वातावरण देख्दाखेरि देशको नाम सङ्घीय गणतान्त्रिक राजतन्त्र नेपाल भने हुन्छ भने जस्तो देखियो, होइन? आज गणतन्त्रका पक्षधरहरूको त्राइमाम, होइन, नानीबाउ दाहालको तराईको जागरण अभियानलाई जागरण अभियान भएर त्यो टुक्रेर उनी गणतन्त्र रक्षाको लागि अर्को खेमा बनाएर आउँछु भनेर त्यसको आन्दोलन गर्ने र त्यस फेरि हामी जनप्रति प्रदर्शन गर्छौँ भनेर यता निस्कनु, अनि त्यसपछि गएर दलका नेताहरू त्राइमाम भएर राजाका विपक्षमा अन्य कुराहरू सबै छोडेर राज्य र जनताको र आफ्नो काम र कर्तव्यलाई छोडेर आफू जोगिनलाई प्रोटेक्टका शब्दहरू बोल्न थाले देख्दाखेरि देशको परिवर्तनको सङ्घारमा राज्य गयो जस्तो देखिन्छ।
होइन, परिवर्तनको सङ्घार त भन्ने, तर राजाको यो किसिमको कस्तो
एक यो त जनताबाट कति ओहिरियो ओहिरियो भने हुन्छ यसलाई। आज विदेशबाट राजा आउँदै गरे होइन, अनौठो चिज नयाँ केही हुन थाले होइन। हरेक पटक उनी हिउँद लागे पछाडि तराईतिर घुम्न जाने, धार्मिक यात्राको लागि जाने र फर्किने कामहरू भइरहेको थियो। तर आज विशेष किसिमले अस्तिको वक्तव्य र त्यो सो वक्तव्य पछाडि उनी आज पोखराबाट दिएको त्यो वक्तव्य र एक महिनाको बसाइ पछाडि उनी काठमाडौँ फर्किँदै गर्दाखेरिको जनताको त्यो माहौल गणतन्त्रको लागि सबैभन्दा ठुलो घातक प्रहार नै हो, यसलाई भनिन्छ घातक प्रहार भयो आज।
अब राजाले अब यो प्राय अहिले राजा राजसंस्थावादीहरू प्राय र राप्रपा लगायतका विभिन्न झुन्डहरू पनि एक भएको जस्तो एक भान देखिन्छ राजाको जनमानसले। अब यहाँ राजाले गर्नुपर्ने भूमिका के त यो माया सत्कार र सद्भावलाई?
अब यो सद्भावलाई के गर्नुपर्छ भनेदेखि विश्वमा अहिलेसम्म नअटेका राजतन्त्र भएका देशहरूका राजाहरूले के गरे, किन उनीहरू चाहिँ फालिएनन्? हिजोका विभिन्न देशहरूबाट राजाहरूको विस्थापन भयो, के कारणले विस्थापन भएर अहिलेसम्म पनि राजाहरू बेलायतबाट, जापानबाट, मध्यपूर्वबाट, नर्वेबाट, भुटानबाट विभिन्न देशहरूमा अझै पनि राज संस्थाहरू छन्। यी राजा भएका देशहरूका राजाहरू कसरी टिके त? के कारणले त्यहाँका जनताहरूले राजालाई स्वीकारेर त्यो राजाको सम्मानजनक एउटा ठाउँ राखेर जनताले आफूमाथि होइन देश विकास निर्माण र अग्रगमन अगाडि बढाए। उनीहरूले देशको समय सापेक्षिक विकास क्रमलाई अगाडि बढाउने जनताको हितकारी काम गरे। त्यो कामहरूलाई मध्यनजर राखेर केवल राज्य प्राप्ति होइन, राज्य सत्ताको प्राप्ति होइन, राज्य सञ्चालनको सहयात्री बन्ने प्रयत्न गर्यो भनेदेखि यो दलहरूको व्यथितिका कारणले, यी दलहरूमा भएको व्याप्त भ्रष्टाचारका कारणले, यी दलहरूले आफूले आफ्नो उत्तराधिकारी जनताले आश गर्ने मान्छेहरूको त्यो उत्तराधिकारीको सिर्जना गर्न नसकेको अथवा त्यो उत्तराधिकारी दिन नसकेको र जनताले पनि वैकल्पिक दल नभेट्नु हो कि क्या हो भनेर आएको रासोपा, वैकल्पिक रूपमा आएको त्यो रासोपालाई पनि अब माथि उठ्न नदिने गरी मेटियामेट गराउनलाई राज्य सत्ता आफै लागि परेको जनताले त्यो देख्यो। त्यो भए पछाडि यिनलाई मेटियामेट गर्ने मान्छे चाहियो। शेरचन्द ओलीको यो राज्य सञ्चालन आम पब्लिकलाई चित्त बुझेन र शेरचन्द ओलीको विकल्प खोजियो। विकल्पमा वैकल्पिक नेतृत्व, विश्वसनीय व्यक्तित्व यो व्यवस्थाभित्र जनताले पाएन। त्यसकारण व्यवस्थाकै विकल्प खोज्यो। त्यो विकल्पको सङ्घारमा जनताको आशयले आजको यो जनसागर राजालाई अनायास हो नि त, यो त 2 दिन अगाडि भनेको कुरो हो नि त
होइन, त्यहाँ जुन लिङदेन, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, कमल थापा लगायतले स्वागत गरेपछि केही बेर आपसमा छलफल पनि भएको कुरा यहाँ समाचार आइरहेको छ अहिले। राजाले वास्तवमा अलिकति ध्यानपूर्वक अगाडि बढेका छन् त अब जनताका लागि, अथवा उनले पहिलाको विरासत त्यागेपछिको यो बिचको एउटा वर्किङ नोट छ नि।
हो। अब एउटा कुरो के भनेदेखि हुन त उनी राजा र राजनीति हामीले गफ गर्नु, स्वर्ग अगाडि इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हुन्छ। राजै हुन्, राजनीति नै गरेका हुन् र हिजोका यो देशको 8 वर्ष होइन, झन्डै 8 वर्ष चाहिँ हुने जेठदेखि 65 जेठसम्म हुने, 58 जेठदेखि 65 जेठ भने 7 वर्ष यो देशको राजा भएर शासकको रूपमा बसेका र कम झन्डै 15 महिना चाहिँ आफ्नै नेतृत्वमा सिङ्गल राज्य सत्ताको सम्पूर्ण राज्य सत्ता आफूले लिएर नै राज्य गरे मान्छे सिकाइराख्नु पर्दैन। तत्कालीन अवस्थामा त्यो 15 महिने शासनकालमा लोक कल्याणकारी कार्य गर्न जाने पनि लोकहितकारीका एजेन्डाहरू प्रस्तुत गर्न नसकेर र सङ्गठित रूपमा रहेका दलहरूलाई बायस गरेर अनि तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्रको आफ्नो पर्फर्मेन्स पनि सिर्जना नभएको बेलामा जबरजस्ती गरिएको त्यो कार्यक्रमले गर्दाखेरि गणतन्त्र आउन सहज वातावरण बनेको थियो हैन। गणतन्त्र, हामी पनि त गणतन्त्रको पक्षमा नारा जुलुस गरेकै मान्छे हौँ। अहिले हामी राजा आए हुन्थ्यो भन्नेमा गयौँ होइन। प्रश्न छ, हिजो हामीले राजाका विरुद्धमा बोलेका मान्छे, गणतन्त्रको पक्षमा बोलेका मान्छे आज राजाको पक्षमा बोल्ने भएको छौँ। एकाएक युटर्न किन होइन? अब यहाँ जे पनि आरोप दिन सकिन्छ, पदलोलुपता, अन्तबाट नपाउने पछि भाग खोज्न हिँड्या, जे कुरा नि दिन सकिन्छ। तर अहिलेको कन्डिसन त्यो होइन। हामी बाध्य किन भयो भनेदेखि सरकारमा बसेका मान्छेहरूलाई आजभन्दा 4 वर्ष अगाडि, 5 वर्ष अगाडिसम्म, अझ 2 वर्ष, मेरो त भर्खरै 2 वर्ष भयो मैले यिनीहरूलाई मुख छोड्न थालेको। हेर्नुहोस् है, नाम लिन र यिनीहरूका कृतिहरूलाई, कुकृत्यहरूलाई जोडेर सम्मानजनक शब्दले सम्बोधन गर्नुपर्ने आत्मग्लानी सरह हो भनेर सुरु गरेको। त्यहाँभन्दा अगाडि अर्कालाई गाली गरेर आफू राम्रो हुँदैन, यसरी केही गर्नुपर्छ भनेर विकल्पहरू हेर्नुहोस् है, व्यथितिहरू, समस्याहरू देखेर समस्याका समाधानहरू र व्यथितिका नियन्त्रण गर्ने उपायहरू यी खोजेर हामीले त्यसलाई मूलभूत सिद्धान्त बनाएर जनताको माझ जाने भनेर बोल्ने गरेको हामीले। तर ती सुझावहरूलाई के गरियो, युट्युबे, माइतीघरमा काम नभएका बेरोजगारहरू, खान नपाएर बोल्नेहरू भनियो। आम जनताले हाम्रा कुराहरू मन पराएर हामी यो सोसियल मिडियामा टिकिरहेछौँ। त्यो जनताले मन परायो हाम्रो कुरो भनिसके पछाडि के हो त त्यो भनेर त्यसमा सर्वे गरेर उनीहरूले लन्च गरिदिएदेखि त हामीहरूको त माथि बढ्ने ठाउँ हुँदैन थियो नि त। जो समाजका यी व्यथितिका विरुद्ध जो जो बोल्दै गर्दै आए ती व्यक्तिहरूको त बोल्नुको कारण के, यसलाई खोजिएन। नेतृत्व कुनै पनि कार्यक्रममा जाँदा दिन लज्जास्पद तरिकाले फर्किनु पर्यो। राष्ट्रपति, राष्ट्रको राष्ट्राध्यक्ष एउटा जाबो पालिकाको कार्यक्रममा जाँदा जनताले वास्ता व्यस्ता केही नगरेर चरो आएको मुसो आयो होइन, तलब खान आएको, कामले आएको, कामले आएको, जाने भयो, पलार्या ज्वाइँ आए जस्तो गरियो। त्यही कार्यक्रममा नगरपालिकाको 63,000 भोट लिएर आएर नगरको कार्यक्रममा राष्ट्रपति आउने कार्यक्रममा ओर्लिँदाखेरि राष्ट्रनायक ओर्ले जी गरेर बालेन शाहको हाई हाई भयो।
राष्ट्रपतिको जनताले चित्त बुझाएन। त्यतिखेर यिनीहरूले ए बाबा पोर्टफोलियो अन्तर्गत पनि जनताले त्यो पनि हैसियत राखेन है, यिनीहरूले त्यो सोचेनन्। बाटो काट्दै गर्दाखेरि बाटोमा यिनीहरूले सवारी भनेर गाडी रोकेर जनताले दुःख पाउँदै गर्दाखेरि हामी जनताका मान्छे हौँ भनेर यिनीहरूले जनताको मान्छे देखाएनन्। हामी शासक भइसक्यौँ, जनताबाट निर्वाचित हामी राजा बराबर भयौँ भन्ने कुराको अहमताको बोध गरेर यिनीहरूले जनतालाई दुःख दिने काम गरे। यद्यपि यिनीहरूले जनताले सुख पाउने काम गरेका थिए भनेदेखि त्यो सवारीले अवरोधमा राष्ट्रका राष्ट्राध्यक्षहरूको सवारी हो, आज सवारी भएको हुनाले आज अलिक गाह्रो भयो, अलिक ढिला हुने भयो भनेर मान्छेले सहन थियो। यी काम न काजका घाँडाहरू उल्टो बाटोमा आफ्नो काम गर्न जाँदा नि बाटो छेक्ने भए भन्ने जनतामा मनस्थितिमा त्यो पर्यो। त्यसकारण हिजो तपाईँलाई केपी ओलीले जाने बेला केपी चोर देश छोड, बाटोमा आउने बेला कार्यक्रममा जाँदा केपी चोर देश छोड, शेरबहादुर जाँदा त्यसै गरी कार्यक्रमहरूमा केपी ओली खड्गप्रसाद ओली कप, यो देशमा मेरो नामबाट कप पनि सिर्जना भयो।
अब महत्त्वपूर्ण कुरा नि, राजाले भनिएको थियो नि कु गरे ज्ञानेन्द्रले भन्ने थियो, अहिले आएर ज्ञानेन्द्र मुस्कुराएर जनतामा छन्।
पाउनुहोस्, यहाँ सुन्नु हो,
यो कु र मुस्कुराहट बिचको सम्बन्ध चाहिँ के हो? यो यसले के देखाउँछ? अब
हिजोको दिनको राजाले राजाको एम्बिसन हो होइन, महत्त्वाकांक्षा बढाएको हो। अब पनि राज्य प्राप्त भयो र महत्त्वाकांक्षा बढाउने भनेदेखि फेरि पनि 15 महिनामा नेपालीको बानी त्यही हो होइन, त्यो नेपालीको बानी त्यही हो।
फेरि को हुन्छ?
कु गर्ने भनेर भने पनि नभए जनताहरू सडकमा उठेर राजाको औचित्य समाप्त हुन सक्छ, त्यस पछाडि पुनर्प्राप्तिको अवसर पनि निस्किँदैन। यदि उनले अबलाई सूचबुझ तरिकाले लिएर जाने र अहिलेका व्यतिथिहरूको अन्त्य गर्ने, प्रत्यक्ष रूपमा जनताका जनजीविकाका सरकारका विषयहरूलाई सम्बोधन गर्ने निर्णयहरू गरेर लिएर आयो भनेदेखि त फेरि राजाले त इतिहास रच्छन् नि।
भ्रष्टाचार अन्त्य र भ्रष्टाचार गरेको पैसालाई रिटर्न गर्न सक्ने स्थिति महत्त्वपूर्ण छ
त्यो भ्रष्टाचार गरेको रकमलाई फिर्ता गराउने एउटा पाटो रह्यो।
आर्थिक समृद्धिको लागि।
अब भ्रष्टाचार नहुने उपाय मात्रै अवलम्बन गरियो भने पनि आम जनताले मालपोतमा गएर पैसा एक्स्ट्रा तिर्नुपर्छ भन्ने भएन। आम जनताले सवारी कर तिर्न जाँदाखेरि मैले थप पैसा पनि बोकेर जानुपर्छ भन्ने कुराको अवस्था रहेन, अथवा आफूले सहजै रूपमा गएर सरक्क तिरेर निस्किने गरी कर आफ्नो केही लिनु छ सर्टिफिकेटहरू लिने र आम जनतालाई यो त अति हो नि त, यत्रो किन? जस्तो पासपोर्टमा 5000, 100, 150 रुपियाँको चिज छ होइन, भारतमा 1500 सीआईसीमा बन्छ होइन, त्यो 2-3 हजार रुपियाँ पैसामा बन्यो भने अलिकति त्यहाँ राहतको फिलिङ गर्यो भने होइन, करले विभिन्न करहरूको शीर्षकहरूले जोडिँदै गएर जनतालाई मूल्य अभिवृद्धि भएको ठाउँमा त्यो मूल्य अभिवृद्धिलाई नियन्त्रण गरियो अथवा जनताले तिरेका करमा जनतालाई सहभागी गराएर त्यसबाट शिक्षामा, स्वास्थ्यमा र निवृत्ति भरणहरू, सामाजिक सुरक्षाहरूमा राज्यले सम्बोधन गर्ने गरी कोषका व्यवस्थापन गरियो, करप्सन भएन, चुहावट रोकियो, राज्य ऋण भारमा भन्दा पनि आय आर्जनमा राम्रो भयो, काम गर्ने जनतालाई काम गर्ने अवसरको सिर्जना भयो, बजार अलिकति राम्रोसँग चल्दै गयो। कुनै पनि ठाउँमा क्रमिक होइन एबनर्मल प्रफिट पनि नहुन नदियोस् र नर्मल्ली नाफा राखेर घाटा हुने अवस्था पनि सिर्जना भएन भने मान्छे आफै मेहनत गर्न थाल्छ। यो सहज वातावरण भेट्यो भनेदेखि राजाले फेरि इतिहास रच्ने ठाउँ आउँछ। आजको यो भिडले गणतन्त्रका अहिलेका पात्रहरूलाई चाहिँ सक्यो। शेरचन्द ओलीहरूको राजा नआउलान् तर शेरचन्द ओली चाहिँ गए। यिनले कि दलमा वैकल्पिक व्यक्तिहरू सिर्जना गर्न सक्नुपर्छ, होइन भने यो व्यवस्था रहँदैन, व्यवस्था रहने अवस्था रहेन।
अब 47 सालको संविधान टेकेर अगाडि बढौँ भन्ने कुरा गर्छन् कोही राजावादीहरू, यसमा के हो?
यस्तो हुन्छ। अब के हुन्छ भनेदेखि यहाँ राजावादीहरूको एक किसिमको भिड, गणतन्त्रवादीहरूको अर्को किसिमको भिड र दुवैले अन्यलमा रह्यो भनेदेखि सम्झौतामा केही टुङ्गियो भने राजापक्षीहरू र दलपक्षीहरूबाट यी दुई पक्षीय सम्झौताहरू हुन्छन्। त्यो हुँदाखेरि 47को संविधान पनि हुनसक्छ, नयाँ अर्को अन्तरिम संविधान पनि हुनसक्छ, 72को संविधान टिक्ने अवस्था छैन। यसैमा बसेर चाहिँ दुवै एडजस्ट हुने ठाउँ छैन र अनुहार फेरिनुपर्छ।
जनताले राजा सम्झौता गरेर राजा पनि आउने, ओली नै प्रधानमन्त्री खाने भनेदेखि यो भिडले फेरि पनि स्वीकार्दैन, यी सबैलाई एउटै बडारमा हाल्न थाल्छ, राज्यलाई झन घात हुन्छ। आम जनताको सहयोग राज्य सत्ताले पाएन भने देशको प्रगति हुँदैन। राज्य सत्ताले कहिले पनि देश विकास निर्माण गर्ने होइन। देश विकास र निर्माण गर्ने राज्यले लिएको नीतिले हो। नीतिको कार्यान्वयन जनताले गर्ने हो। जनताले आफ्नो आवश्यकताको पुरा गर्दाखेरि त्यो नीतिले उद्देश्य जनताको आवश्यकता पुरा गर्ने गरी त्यो नीति गएको हुनुपर्छ। जस्तो तपाईँलाई यो च्यानल एउटा खोलेर काम गर्ने वातावरण बन्यो नि, गरेर त तपाईँले खाएको हो होइन, यसलाई सञ्चालन गर्न त तपाईँले सिक्या हो, तर ऊ यो वातावरण चाहिँ होइन, मोबाइलमा यो कार्यक्रम जाने, तपाईँले कार्यक्रम बनाउन सक्ने, त्यसबाट तपाईँलाई कम्तीमा घाटा नहुने गरी आय आर्जन हुने भए पछाडि तपाईँ आफै रणभुल्लमा परिहाल्नु भयो नि। आफ्नो पर्फर्मेन्स गर्ने, आफ्नो बन्द व्यापारको वृद्धि विकास गर्नुतिर जब जनता लाग्छ अनि जनता जम्मै बिस्तारै जनता धनी हुँदै जाउँछ, जनता एबल टु पे तिर्न सक्ने क्षमता भएको होइन, खर्च गर्न सक्ने क्षमता अभिवृद्धि हुन्छ जनतामा। त्यो हुने बित्तिकै जनतामा आत्मसन्तुष्टि आउँछ। जब आत्मसन्तुष्ट जनता आउँछ त्यस पछाडि राज्य व्यवस्थापन कसरी चलेको छ जनतालाई चासोको विषय हुँदैन। तपाईँको अहिले पनि बिहानै उठेर होटल खोल्ने मान्छेलाई यो आन्दोलनले किन छुन्छ? उसलाई युट्युब हेरेर बस्ने कहाँ फुर्सद छ? बिहान 3 बजे उठेर आएर उसले आलु उसिन्नु पर्यो, चना केराउ ढडाउने ओर्ने, जम्मै तरकारी पकाउने, अन्डा उसिन्ने जम्मै गरिसकेर कसले के खान्छ, सेलरोटी पकाउने छ भने त्यो पकाउने, त्यो तयार गरिसकेर उसले 6 बजे कोही जुरुको उठेर आउने बित्तिकै जे अर्डर गर्छ उसलाई खान मन लागेको छ त्यो दिन सक्ने भएर बस्नुपर्छ उसले, र उसको पसल चल्छ। अनि त्यस पछाडि गएर बनिसकेका बिहान उठ्दाखेरि बनिसकेका मालहरू बेलुकासम्म उसले बेचिसक्नु पर्ने हुन्छ। उसले बेचिसक्नका निम्ति उसको त्यो दिनभरको भरमत प्रयत्न हुन्छ र भोलि बिहान चाँडै उठ्नुपर्ने भएको हुनाले उसले बेलुका चाँडै सुत्नुपर्ने अवस्था।
अब यतापट्टि महत्त्वपूर्ण कुरा, यो राजा कहिलेकाहीँ भारत जाँदाखेरि आदित्यनाथसँग भेटभाटका कुराहरू, उनलाई सम्राट मानेका कुराहरू र आज एकजनाले ठुलै ब्यानरमा आदित्यनाथको फोटो राख्नाले एक किसिमको त्यहाँ नयाँ एउटा ब्रेक थ्रुको कुरा मान्छेले गरेका छन् र जसमा भारत हिन्दू राष्ट्र, धर्मनिरपेक्षता र राजा ल्याउनु पर्ने कुरा, राजालाई त्यहाँ मान्नुपर्ने कुराले गर्दा कतिको फरक पार्छ?
योगी
राजालाई ल्याउनु पर्यो भने भारतको प्रभाव के हुन सक्छ?
अहिलेको यस्तो छ, प्रभाव त भारतकै हुन्छ।
जुनसुकै अवस्थामा प्रभाव भारतले चाह्यो भने राजा आउन सक्छन्
सुन्नुहोस्, प्रभाव भारतको हुन्छ। हिन्दू राष्ट्रसहितको राज संस्था स्थापना हुन्छ भने यसमा महत्त्वपूर्ण भूमिका छिमेकी राष्ट्र भारतको हुन्छ, यो कसैले भन्नु नै पर्दैन।
राज संस्था।
तर यतिखेर भारतले आफ्नो बलबुदामा, नेपालीहरूकै बलबुदामा राजा के राज्य सत्ता राजालाई राज्य सत्तामा फर्काइयो भन्ने कुराको चाहना राख्छ। भारत आफ्नो हस्तक्षेपपूर्ण तरिकाले उसको अप्रत्यक्ष हस्तक्षेप गर्ने तर प्रत्यक्ष हस्तक्षेप गर्न नगर्ने नियत भारतको देखिन्छ। यो कारण चाहिँ के छ भने भारतले हरेक परिवर्तनमा नेपालमाथि हस्तक्षेपपूर्ण व्यवहार गर्यो र आम नेपालीहरूलाई जो हस्तक्षेपबाट विजयी हुन्छ त्यो भारतको गुलाम भयो, जो हस्तक्षेपबाट विद्रोही भएर निस्किन्छ अथवा पराजित हुन्छ त्यो समूहले भारतको होइन छिमेकी राष्ट्रको नकारात्मक व्याख्याहरू गर्दै लिएर गएर आम जनमानसमा भारत र नेपाल बीचको नकारात्मक सन्देशहरू चाहिँ व्यापक मात्रामा पुष्टि गरायो। र अहिलेको भारत के चाहन्छ भने जो आम पब्लिकमा नकारात्मक प्रभाव नपरोस्, हाम्रो चाहना हिन्दू राष्ट्र हुने हो, तर आम नेपालीहरूकै बलले जम्मा भएको हो, भारतले होइन। भारतले भन्दाखेरि आम पब्लिकले पत्याउने अवस्था नहुने गरीको सपोर्ट भारतले अप्रत्यक्ष सपोर्ट व्यापक गर्यो। र त्यसमा योगी नरहरिनाथको त उनको चाहना हिन्दू राज्य नेपाल र हिन्दू राष्ट्र र सम्राट राजालाई बनाउने नै, र उनीहरूको 72को संविधान बनाउँदाखेरि पनि उनीहरूको चाहना केही बुँदामा हाम्रो असहमति छ, त्यो नसच्याएसम्म हामी स्वीकार्दैनौँ भनेर भारतले हामीमाथि नाकाबन्दी नै लगाएर होइन दबाब सिर्जना गरेकै हो, हामीले नाकाबन्दी खेपेकै हो। संविधान बने पछाडि, भूकम्प पछाडिको संविधान, संविधान पछाडिको नाकाबन्दी, संविधान बन्ने बित्तिकै नाकाबन्दी भारतको हामीले नराम्रोसम्म खेप्नु र भोग्नु परेकै थियो भने भारतमा भएको अहिलेको शासक नेपालमा हिन्दू राज्य र हिन्दू सम्राटको हो चाहनामा छ भन्न सकिन्छ, चाहनामा छ भन्न सकिन्छ। योगी नरहरिनाथको त हिन्दू राज्य भने पछाडि उनी त होइन वाञ्छनीय योग्यतै हिन्दू हो, उनको नाम योगी हो। उनले बङ्गलादेशका सेनापतिलाई सुद्धा अस्तिको हिन्दूहरूमाथि गरेको ज्याजतीमा पनि उनलाई त्यहाँ प्रश्न उठाएर त्यसमाथिको कारबाही गराउनलाई, हिन्दूमाथि ज्यादती गर्नेलाई पनि कारबाही गर्छु भनेर बाध्यात्मक ओट दिन बाध्य गराए र भारतीय राजनीतिको उदाउँदो पात्र योगी नरहरिनाथ भएको हुनाले अहिले राजालाई सहज वातावरण बन्या हो। राजाको लागि चाहिँ फेरि तपाईँको इन्डियाका राजपूतहरू, इन्डियाका पूर्व शासकहरू हो, राज्य सत्तामा पुगेका व्यक्तिहरू, पोर्टफोलियोहरू, भिआइपीहरू, योगी नरनाथहरू, उनको पोर्टफोलियो नै त्यही हो नि। राजा भए नि नभए पनि, व्यावसायिक रूपले होस्, हिजोको विरासतले होस् र हिजोका वैवाहिक सम्बन्धले होस्, होइन, उनी त्यो ठुलाको ठुलै सानाको सानै, जस्तो जस्तो भनौँ उनीहरूको उस्तै उस्तै सम्बन्ध हुने होइन भनेदेखि हिजोका पोर्टफोलियोहरू, विश्व परिवेशका यी पोर्टफोलियोहरू, राजाको विरासत, त्यो सङ्गत ऊ सबैले पोर्टफोलियो आफ्नो त्यो हिजोको विरासत यी सबैले गर्दाखेरि सङ्गतै त्यही हो, साथी नै तिनै हुन्, इष्टमित्र तिनै हुन्, बिहेमा निम्तो भन्ने तिनै हुन्। तपाईँ हाम्रो घर तपाईँलाई र हामीलाई निम्तो जान्छ, हामी नेता मन्त्रीहरू खोज्दै जान्दैनौँ। नेता मन्त्रीको छोराछोरीको बिहेका दिन नेताहरू खोजिँदै कार्ड पठाउन गइन्छ, इष्टमित्र खोजेर गइँदैन।
त्यस्तो हजारौँ सैनिकको बिचमा राजा वीरेन्द्रको वंशनाश भयो, जसमा अहिले पनि सत्य तथ्य छानबिन हुन सकेन होइन। अब यसमा देशी विदेशी शक्तिको प्रभाव र राजतन्त्रलाई नै पूर्णतः निमित्त नै पार्ने किसिमको योजना त्यति बेला थियो कि जब कि त्यति जनयुद्धको अन्तिम अवस्था थियो।
विश्वसनीय प्रमाण आइसकेको छैन। अब अर्को सजगता भनेको चुनौतीपूर्ण भनेको राजा फेरि फर्किसके पछाडि यी बाँकी रहेको पनि सक्ने नियत हो कि त्यो भनेर पनि एकचोटि त सोच्नुपर्छ नि त, हरेक एङ्गलबाट हेर्नु पर्ला नि त, त्यो सोच्नु चाहिँ पर्छ। र राजाले 61को राजा आउने हो कि 81को राजा आउने हो? 81को राजा खोज्या, जनताले 81को राजा खोज्या हो, 61को होइन। त्यो चाहिँ प्रश्न छ, किनभने जनताले अस्ति मतदान गरिसक्यो, हामीले 61 81को राजा चाहिन्छ भन्यो। आजको भिड 81को राजा खोज्दै हिँडेको हो। फागुन 7 गते घर सुतेको जनता 61को राजा नचाहिएर हो। राजाको वक्तव्य त राजाले अब मलाई साथ दिनुहोस् आउनुहोस् भने त कहिले 6 गते साँझ, 7 गते त म माइतीघर पुग्दाखेरि हाफ दर्जनको आदि थिए राजावादीहरू। तर त्यो रातभरमा राजाका वक्तव्यहरू जति भाइरल भए र खुसी को भयो? पुराना राजाका नाम लिनेहरू, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्टहरू, कमल थापाहरू, यस्ता व्यक्तिहरू राजावादीहरू भन्ने राजाले बोले अब भोलि नै के हुन्छ, ऐ पर्सि त अब राजा आयो आयो भनेर बोल्न थाले। अनि आम पब्लिकले माथिबाट नजर गरेको थियो, हेर्दै थियो। खुसी को भयो त भन्दाखेरि अब राजा आए, राजा आउँदाखेरि यिनी जो हिजो सडकमा कराउँथ्यो त्यही हुने रहेछ। अब मैले ज्यान फालेर सडकमा निक्लेर राजा ल्याइदिएर यिनलाई ठुलो बनाइदिनु पर्ने छ र जनता साइलेन्टली घरमै बस्यो। अनि जब राजाका पुराना ती पात्रहरू अनुहारहरू नदेखिएर नयाँ केही अनुहारहरू, नयाँ शुद्ध मान्छेहरू खोजी र नयाँ वैचारिक रूपबाट राजाबाट खोजी हुँदै थालो र ती व्यक्तिहरूका अभिव्यक्तिहरू जम्मा हुँदै गए। फलस्वरूप दुर्गा प्रसाईका ती आन्दोलनहरू, अनि त्यसपछि गएर राजावादीहरूको त्यो, अनि राजा ल्याउनुपर्छ भन्नेहरूको आन्तरिक विमति हुँदा हुँदै पनि होइन झुटाइसही एउटै मञ्चमा उभिन थालेको देखे पछाडि जनतालाई हो क्यारे भन्ने जस्तो भयो, जसको परिणाम आज जनसागर ओर्ल्यो एयरपोर्ट।
यो अभियान त अब निरन्तर जाला। राप्रपाले गर्नुपर्ने भूमिका के त? राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने
राप्रपाले अहिलेलाई साथ दिने भनेको आफ्ना कार्यकर्ता बोलाउने, राजाको पक्षका पोजिटिभ कुराहरू गर्ने, त्योभन्दा बढी म अब राजा आउँछन् म राज्य सञ्चालन गर्छु भन्न थाल्यो भनेदेखि न राजा आउँछन् न राप्रपा सत्तामा पुग्छ, यो दुइटै हुँदैन। देशमा त्यो अहिले 50,000 मान्छे होला, 1 लाख भएको भएदेखि त भोलिदेखि नै आन्दोलन कन्टिन्यू हुन्थ्यो हैन। 50,000 भन्दा माथिको जनसमुदाय छ। सरकारले हिजो 10,000 भन्दै थियो हैन, लाख क्रस गरिसकेका चाहिँ छैन। लाख क्रस गर्ने भनेदेखि झन्डै 3 गुणै पुग्छ त्यो भिड हैन, त्यो धेरै ठुलो हुन्छ। त्यो थियो भनेदेखि फेरि गणतन्त्रवादीहरूलाई भाग्ने दिने आउने
यो अवस्थामा राजा ज्ञानेन्द्रले अब मानौँ निवास पुगेर उनले एउटा केही वक्तव्य अथवा कुनै किसिमको वक्तव्य गर्नुपर्ने अवस्था हुन्छ, योजना गर्नुपर्ने हुँदैन उनले यो।
त्यस्तो हुँदैन। त्यो यो योजना हुन्छ, आन्तरिक छलफल हुन्छ, तर वक्तव्य निकाल्नका लागि यो आजको 1 लाख मान्छेले भोलिदेखि हामी राजालाई गद्दीमा नराखिकन घर फर्किँदैनौँ भनेर सडकमा आए भने अनि राजाले वक्तव्य दिन ठिक हुन्छ। भोलिदेखि नै आउनु पर्यो नि। आजको रमाइलो हेर्न भनेर आएको मान्छे हो कि को रमिते को ऊ, अनि जात्रा नचल्या धेरै भयो, को जात्राको पात्र हो, त्यस्तो भएर अहिलेको भिड एकदम देखेर होसिएर हैन त्यसबाट वक्तव्य निकाल्न थाल्यो भनेदेखि युट्युबमा बोल्दाखेरि त 2 दिन भाइरल भएर 3 दिन सडक जाप होइन्छ भने यसलाई चाहिँ सोचबुझपूर्ण तरिका र यसलाई थप मलजल गर्नु छ भनेदेखि यो पब्लिकले यो भिड भोलि योभन्दा पनि बढी देखाएर हैन माइतीघर मण्डला हुन्छ कि तिनकुने क्षेत्रै हुन्छ, कोटेश्वर क्षेत्र हुन्छ कि अथवा देशव्यापी रूपमा आवाजहरू उठ्न थाल्यो भनेदेखि चाहिँ नेतृत्व लिने मान्छेले नेतृत्व लिँदाखेरिको वक्तव्यहरू आन्दोलन आउनुपर्ने वातावरण बनाउनलाई बोल्नु पनि पर्छ एक। दोस्रो भावी रणनीति पनि बताउनु पर्छ। अन्यलकोबाट जनता सडकमा आउँदैन। भोलि जनतालाई देश समृद्ध हुने उपायहरू कम्तीमा अहिले भएका व्यथितिहरूको तिनीहरूमाथिको यो चाहिँ गर्छु भन्ने सम्बोधन कमिटमेन्ट आउनुपर्छ। त्यो आयो भने, कमिटमेन्ट सहित आयो भने म नेतृत्व मात्रै गर्छु र मैले चाहेका मान्छे र तपाईँहरू मध्येबाट कसैलाई लिएर राज्य सञ्चालन गर्छु। जसले राज्य सञ्चालन गर्छ मेरो इच्छा यो हो, त्यो अनुसार म सरकारलाई काम गर्न लगाउँछु र समग्र राज्यको नेतृत्व म गर्छु। अनि जनताहरूबाट प्रतिस्पर्धाको आधारमा तपाईँहरूले राज्य सञ्चालन गर्नुहोस्, राज्य नेतृत्व म गर्छु, राज्य सञ्चालन तपाईँहरूले गर्नुहोस् भनेर पब्लिकलाई आह्वान गर्ने हो भनेदेखि हैन यो गणतन्त्र नेपाल भन्न छोडिन रेडियो र टेलिभिजन पत्रिकाले चाहिँ भन्न पाउँदैन, त्यो चाहिँ भन्न पाउँदैन। थियो भन्न पायो, छ भन्न पाएन।
हस्, धन्यवाद सनत भाइ, thank you.
हस्त।